Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विगतमा उद्योग एवं व्यवसायप्रति रुखो व्यवहार देखाउँदै आएका अर्थमन्त्री युवराज खतिवड़ाले कार्यशैली र अभिव्यक्ति पछिल्लो समय नाटकीय रूपमा फेरेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर छँदा र अर्थमन्त्री भएपछि पनि उद्योगी व्यवसायीलाई पहुँच नै नदिएका खतिवड़ाले एक डेढ महिना यता भने सबैसँग नरम र भद्र व्यवहारसँगै त्यसै अनुसार भाषण गरिरहेका छन्। निजी क्षेत्रका संघ संस्था तथा सरकारी संस्थाहरूमा जाँदा उनी समस्या समाधान गर्ने सहयोगीका रूपमा प्रस्तुत भइरहेका छन्। नेपाल चेम्बर अफ कमर्सको यही साता भएको 70औं वार्षिक उत्सवमा खतिवड़ाले भने, सरकार धरपकडमा जाँदैन, विगतमा केही गल्ती भएकै हुन्, अब यो गर्नु हुँदैन भनेर मैले सार्वजनिक रूपमा भनेको हो। व्यवसायीलाई निरुत्साहित गरेर सुशासन कायम गर्न नसकिने रहेछ। स्वेच्छाले राज्यको कानून पालना गराउनु नै लोकतान्त्रिक सरकारको पहिलो प्राथमिकता हो। निजी क्षेत्रसँग मात्र होइन, विगतमा शेयर बजार विरुद्ध चर्को स्तरमा बोल्ने खतिवड़ा मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यक्रममा नरम रूपमा प्रस्तुत मात्र भएनन्, शेयर बजारमा समस्या भए आफू समाधान गर्न तयार भएको समेत बताए। उनले कर सम्बन्धी समस्या भए आगामी बजेटबाट समाधान गर्ने आश्वासन दिँदै पुँजी बजारको विकासमा थुप्रै काम भइरहेको र अरू पनि काम पनि प्रक्रियामा रहेको जानकारी दिए। मंगलबारको खतिवड़ाले भाषणले पहिलेका अर्थमन्त्री यिनै हुन् र भन्ने पो बनायो, एक्सचेन्जरका एक अधिकारीले भने। शेयर बजारको विरोधीका रूपमा देखिएका खतिवड़ा हितैषीका रूपमा प्रस्तुत भए। यी तिनै खतिवड़ा हुन् जसले गत वर्ष लगानीकर्तालाई भेट दिन अस्वीकार गर्दै उनीहरूलाई अर्थ मन्त्रालयको ढोकाबाट फर्काएका थिए। नेप्सेलाई मात्र होइन, बुधबार अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नालका पदाधिकारीहरूसँगको भेटमा पनि अर्थमन्त्री खतिवड़ाले यो क्षेत्रको समस्या समाधानमा खुलेर सहयोग गर्ने बताए। सवारी साधनमा सम्भवतः विश्वमा नै सबैभन्दा धेरै प्रतिशत कर उठाउने खतिवड़ाले नेपाल विश्व व्यापार संगठनको उद्देश्य भएको हैसियतले सवारी साधनमा लाग्ने करको दरमा पुनर्विचार गर्छु सम्म भने। उनले यो वर्ष सुस्ताएको अटोमोबाइल व्यवसायलाई उठाउन व्यवसायीले महसुस गर्ने गरी आगामी वर्ष कार्यक्रम ल्याउने बाचा पनि गरे। यी केही उदाहरण हुन् अर्थमन्त्री खतिवड़ाले फेरिएको व्यवहारका। खतिवड़ाले यस्तो युटर्नलाई अर्थ मन्त्रालयभित्रको उनको सहयोगी टिमका सदस्य र उद्योगी व्यवसायीले अर्थमन्त्रीको निरन्तरतासँग जोडेर हेर्ने गरेका छन्। खतिवड़ाको राष्ट्रिय सभा सदस्यको म्याद फागुन 20 मा सकिँदैछ। पहिलो चरणमा अवधि सकिने 18 सदस्यमध्ये खतिवड़ा राष्ट्रपतिबाट चुनिएका एकमात्र सदस्य हुन्। 17 रिक्त पदमा निर्वाचनका लागि मतदानको मिति तय भइसकेको छ भने राष्ट्रपतिबाट हुने एकजनाको मनोनयन बाँकी छ। त्यसैले खतिवड़ा अर्थमन्त्रीमा रहने कि नरहने भन्ने चर्चा चलिरहेको छ। विगतमा रुखो व्यवहार देखाएका कारण निजी क्षेत्र खतिवड़ासँग सन्तुष्ट छैन। उद्योगी व्यवसायी, शेयर बजारका लगानीकर्ता लगायतका सम्पूर्ण निजी क्षेत्रले खतिवड़ाको विकल्प खोजिरहेको छ। त्यसै अनुसार उनलाई निरन्तरता दिन नहुनेमा निजी क्षेत्रले सक्दो लबिङ गरिरहेको छ। सबै क्षेत्रबाट विरोध भए अर्थमन्त्रीमा निरन्तरता पाउन कठिन हुने देखिएपछि खतिवड़ाले पछिल्लो समय नरम व्यवहार देखाउन थालेको निजी क्षेत्रको बुझाइ छ। खतिवड़ा राष्ट्र बैंकको गभर्नर भएपछि समय लिएर भेट्न पुगेका बैंकरहरूलाई आफू सबैभन्दा जान्ने भए जस्तो गरी रुखो व्यवहार देखाउँदै चल्दै त्यसबेला उनले आलोचना भएको थियो। तपाईहरूले मलाई कुनै सुझाव दिनु पर्दैन, समस्या छन् भने राख्न सक्नुहुन्छ, गभर्नर खतिवड़ाले त्यसबेला बैंकरहरूलाई भनेका थिए। अध्ययन क्षेत्रबाट राष्ट्र बैंकमा आएका खतिवड़ामा आफू सबैभन्दा जान्ने भन्ने अहम छ। निजी क्षेत्र मात्र नभएर सरकारी कर्मचारीको हकमा पनि खतिवड़ाको रवैया उस्तै हो। खतिवड़ाले गत वर्ष धितोपत्र बोर्डको वार्षिकोत्सवमा पनि बैंकहरूलाई जस्तै लगानीकर्तालाई होच्याउने गरी भाषण गरेका थिए। कार्यक्रममा सहभागीहरूले 2/3 सरकार गठन भए पनि शेयर बजार लगातार घटिरहेको भनेपछि त्यसको उत्तरमा खतिवड़ाले तपाईहरूले शेयरमा क ख ग सिक्दा मैले यसमा पीएचडी गरेको थिएँ भन्दै होच्याएर भाषण गरेका थिए।
निजी क्षेत्र जोडिएका विषयमा खतिवड़ाको व्यवहार सहयोगी अर्थमन्त्रीको जस्तो नभएर एउटा कठोर शासकको जस्तो देखिन्छ। शेयर बजारको सवालमा खतिवड़ालाई खलनायककै रूपमा हेरिएको छ। केपी ओली नेतृत्वमा सरकार बनेपछि लगातार शेयर घटेको विषयलाई अर्थमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने आवाज लगानीकर्ताले उठाउँदा खतिवड़ाले अर्थमन्त्रीलाई देखाएर शेयरमा चलखेल गर्न खोजिएको आरोप लगाएका थिए। संसारभर शेयर बजारसँग अर्थमन्त्री जोडिने भए पनि नेपालमा खतिवड़ा जोडिन चाहेनन्, उल्टै आरोप लगाएर पन्छिने काम गरे। गत वर्ष खतिवड़ाले नै प्रस्तुत गरेको बजेटमा समावेश पुँजीगत लाभ कर गणनाको विषय विवादित बन्दा उनी वर्षभरि बोलेनन्। लगानीकर्ताले लामो समयसम्म विरोध गरे। फलस्वरूप चालु वर्षको बजेट मार्फत त्यसलाई सुल्झाउने काम गरियो। मातृका यादव उद्योग मन्त्री हुँदा निजी क्षेत्रले सधैँ एउटै गुनासो गरिरहन्थ्यो, अर्थमन्त्री कुरैमा सुन्दैनन्, उद्योग मन्त्री कुरै बुझ्दैनन्। अर्थमन्त्री खतिवड़ाले कार्यकालको सुरुका दिनमा निजी क्षेत्रले समस्या दिएर जाँदा पनि भेट दिने गरेका थिएनन्। निजी क्षेत्रले बजेटका दिन सुझावसम्म अर्थमन्त्रीले लिएका थिए। हामीले प्रधानमन्त्रीलाई भने सजिलैसँग भेट्न सक्छौँ, तर अर्थमन्त्री खतिवड़ालाई भेट्न सक्दैनौँ, नेपाल उद्योग परिसंघका आबद्ध एक उद्योगीले भने। खतिवड़ाका नजरमा उद्योगी व्यवसायी अवसरवादी मात्र देखिन्छन्। खतिवड़ाले जस्तो व्यवहार देखाए पनि उनी प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष व्यक्ति भएको र ओलीकै समर्थनमा अर्थमन्त्री बनेका कारण उद्योगी व्यवसायीले सिधै उनको विरोध गर्न सकेका छैनन्। खतिवड़ाले ल्याएको नीति र उनको भाषणप्रति टिप्पणी वा विरोध गरे मात्र पनि कोप भाजनमा परिने डर उद्योगी व्यवसायमा छ। व्यवसायीहरूमा अनुसार सञ्चार माध्यम मार्फत वा कार्यक्रममा भाषणका क्रममा खतिवड़ाको विरोध गरे उनले त्यसको व्यक्तिगत इगोका रूपमा लिने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका एक पूर्व अध्यक्षले कुनै उद्योगी व्यवसायले अर्थमन्त्री खतिवड़ाको विरोध गर्न सक्ने अवस्था नभएको जानकारी दिए। उद्योगी व्यवसायका संघ संस्थामा रहेका पदाधिकारीले अर्थमन्त्रीको विरोध गरे पनि हल्ला रूपमा गर्नुभएको छ। नागरिकसँग बिहिबार उनले भने, म जस्ता पूर्व पदाधिकारीले विरोध गर्न सक्ने वातावरण छैन। विगतमा सरकारी नीतिको खुलेर विरोध गर्दै आएका ती पूर्व अध्यक्षका अनुसार अहिले विरोध गर्ने व्यापारीलाई अर्थमन्त्री खतिवड़ाले सिधै बोलाएर हपार्ने गरेका छन्। समस्या पर्दा उनकै कार्यकक्षमा जानुपर्छ। नीतिगत विरोधलाई पनि व्यक्तिगत रूपमा लिएपछि कसरी विरोध गर्न सक्नु, उनले लाचारी प्रकट गरेका छन्।